हामी अन्तिममा पो आइरहेका छौँ र अलिकता समय दिए। र मित्रहरू, धेरै कुरा अब शुभकामनाको साथमा कुराहरू आयो र जन्मोत्सवको अवसरलाई लिएर हाम्रो कुरा कहाँ जोडियो भने मुकुमलुङमा जोडियो, जहाँ शान्ति, जहाँ सत्य, धर्म कर्मले लागू गर्ने क्षेत्रमा घमण्ड, क्रोध, अपराध जन्मेर हाम्रो मान्छेहरूको उप गोली प्रहार भइरहेको अवस्थाबाट हाम्रा धेरै मान्छेहरू असन्तुष्टिमा रहेको बुझिन्छ। म पनि कोही अपराध गरेको छैन र देशमा जनतामाथि धावा पुकारेर जान निकै ठुलो गल्ती हुन्छ जनता उप। यो म प्रश्न गर्न चाहन्छु। र हामी अहिले यो सरकारलाई हामी छोड्नेवाला पनि छैनौँ। कहाँसम्म पुकार्नुपर्छ, कहाँ कानुन साधन गर्नुपर्छ, कहाँ सोध्नुपर्छ, कहाँ पुग्नुपर्छ, त्यहाँसम्म पुग्न हामी तयार छौँ है मित्रहरू। त्यसैले शान्ति कायम गर्नुको लागि अब हामी मुकुमलुङमै सेवा गर्नु पुग्छौँ। अघि हाम्रो किराँत धर्म साहित्य उत्थान सङ्घको अध्यक्षज्यूले कार्यक्रम दिइसक्नु भएको छ। त्यो कार्यक्रममा तपाईँ हामी सबै पुगौँ, सेवा गरौँ। म पनि जान्छु, म पनि त अब माथि अब अलिकता बुढो मान्छे छु, माथि पुग्नु सक्छु सक्दिनँ, तर म जान्छु। मेरो साथमा धेरै भक्तजनहरू लाग्नेछन् र भाइहरू पनि लाग्नेछन् र म पनि जान्छु। त्यही भन्दै अहिले अब हाम्रो प्रमुख अतिथि पनि गुरुज्यूको गुरुआमाको मङ्गेना नसकिन्जेलसम्म चाहिँ हामी साथै रहने उहाँले वचन दिइसक्नु भएको छ। उहाँ मङ्गेना सकेपछि मात्रै उहाँ पनि बिदा जाने कुरा लिनुभएको छ। त्यसैले मित्रहरू, अब लगभग अहिले समय 5:20 भयो, 6 बजी चाहिँ चियापान गरिसकेर यही ठाउँमा फेरि उपस्थित भएर अब मङ्गेनाको कार्यक्रमलाई अगाडि बढाउनको लागि म यहाँलाई जानकारी गराएँ। त्यतिन्जेलको लागि यो कार्यक्रमलाई चाहिँ स्थगन गर्न चाहे। सेवाहरू।
यही नोगेन अत्यन्तै सान्दर्भिक मन्तव्य राखिदिनु भएकोमा किरात चोलुङ मुहिङगुम अङसीमाङगेन्ना सेवा समितिका अध्यक्ष केहेरसिं योङहाङज्यूलाई। अब अत्यन्तै महत्त्वपूर्ण कार्यक्रमलाई जोड्न गइरहेको छु। अतिथिज्यूहरूलाई जलपान कक्षसम्म पुर्याउनको निम्ति म यस समारोहका अध्यक्ष केहेरसिं योङहाङ, त्यसै गरी किराँत धर्म तथा साहित्य उत्थान सङ्घका अध्यक्ष डगेन्द्र सिंह थेगिमज्यू लगायत सम्पूर्ण सदस्य एवं पदाधिकारीज्यूहरूलाई म आजका प्रमुख अतिथि, विशेष अतिथि, अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने मान्यजनज्यूहरू लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई जलपान कक्षसम्म पुर्याउनको निम्ति म सादर अनुरोध गर्न चाहन्छु। यस पश्चातको हाम्रो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रमलाई हामी जोड्नेछौँ। माङबा माङज्यूहरूको लुमाङ्गेना सँगसँगै सावयाङ किराँतीहरूको पनि माङ्गेना गर्ने कार्यक्रमलाई हामी जोड्नेछौँ। र अब भने अतिथिज्यूहरूलाई जलपान कार्य कक्षसम्म, जलपान कक्षसम्म पुर्याउनको निम्ति यस समारोहका अध्यक्ष, त्यसै गरी साहित्य उत्थान सङ्घका अध्यक्षज्यूहरूलाई म विनम्र अनुरोध गर्दछु।
आदरणीय स्वदेश विदेशबाट पाल्नुभएका श्रद्धालु धर्मप्रेमी महानुभावज्यूहरू, यस पश्चात हामी माङमा माङज्यूहरूको माङ्गेना सँगसँगै सावयाङ किराँतीहरूको पनि माङ्गेना गर्ने कार्यक्रमलाई जोड्नेछौँ। यसर्थ 69 जना माङसेवा साबाज्यूहरू किराँत सान्जिक मुन्दुम सहित यहाँहरू तयारी अवस्थामा बसिदिन हुन म विनम्र अनुरोध गर्न चाहन्छु। माङ्गेना वाचनको निम्ति माङसेवा साबाज्यूहरू एकदम तयारी अवस्थामा सामाजिक मुन्दुम सहित यहाँहरू तयारी अवस्थामा बसिदिन हुनको लागि विनम्र अनुरोध गर्न चाहन्छु। र साँझमा बृहत सांस्कृतिक एवं साङ्गीतिक कार्यक्रम पनि रहने यहाँहरूलाई जानकारी गराउँदै सो कार्यक्रममा पनि यहाँहरू सरिक भइदिन हुन आयोजक कमिटी हार्दिक हार्दिक विनम्र अनुरोध गर्दछौँ। र भोलि हाम्रो दोस्रो दिनको कार्यक्रम रहनेछ। दोस्रो दिनको कार्यक्रम माङमा माङज्यूहरू सरिक भई बक्सनु भए पश्चात औपचारिक कार्यक्रम प्रारम्भ हुनेछ।
आदरणीय तमाम दर्शक महानुभावहरू, यतिखेर हामीलाई
र भोलिको हाम्रो दोस्रो दिनको कार्यक्रममा माङमा माङज्यूहरू समक्ष अभिनन्दन पत्र चढाउने कार्यक्रम रहनेछ।
किराँत समाचार, इङ्से.com, किराँत आवाज, माङसेबुङ न्युज.com, कनेक्ट किराँत र इङ्घङ.com लगायत दर्जनौँ फेसबुक पेजहरूबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ।
तत्पश्चातको हाम्रो कार्यक्रम माङमिकको अर्पण गर्ने कार्यक्रमहरू रहनेछ। पुस्तक पुस्तिका विमोचन गर्ने कार्यक्रम पनि रहने यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
आजको यो प्रत्यक्ष प्रसारणको
यसर्थ माङमिकको अर्पण गर्नको निम्ति अभिनन्दन पत्र चढाउन हुनको लागि यहाँहरूले माङ्गेना कार्यालयमा गई निवेदन पेश गरिदिन हुन म विनम्र अनुरोध गर्दछु।
गरिरहेका छौँ र यो बेला हामी यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। यो आजको यो कार्यक्रमलाई प्रत्यक्ष प्रसारणसँगै यस
भोलिको हाम्रो दोस्रो दिनको कार्यक्रमहरू यसरी अघि बढ्नेछ।
माङसेबुङमा आयोजना हुने कार्यक्रमको विविध जानकारीहरूसँगै किराँत धर्मगुरुज्यूका अमृतमय आशीर्वचनका सङ्गालो, आत्मामा माङको बास हुन्छ लगायतका धर्मोपदेशहरू, प्रवचनहरू प्रकाशन भएको छ भने माङ।
तत्पश्चातको हाम्रो कार्यक्रम भनेको यस ऐतिहासिक धार्मिक समारोह कार्यक्रमलाई रु 7,000 भन्दा माथि आर्थिक नगद सहयोग प्रदान गर्नुहुने जति पनि सहयोगदाताज्यूहरू हुनुहुन्छ माङ्गेना कार्य।